हजुर, म फेरि पनि आइपुगेँ है त हजुरहरू कहाँ। आज पनि एउटा सत्य घटनाको एउटा कथा भन्न चाहन्छु। त्यसपछाडि त्यो सकेपछि फेरि म हजुरहरूलाई कविता सुनाउनेछु। घटना या कथा यस प्रकारको छ। एउटा सहरमा पापचन्द नाम भएको एउटा व्यक्ति थियो। उसको श्रीमतीको नाम सारा थियो। विवाह गरेको केही वर्षसम्म वैवाहिक जीवन सन्तोषजनक थियो। पापचन्द श्रीमानको एउटा समस्या थियो कि थोडा रक्सी पिउने र तास खेल्ने आदत थियो। तर केही समयदेखि पापचन्दले धेरै नै रक्सी पिउने र तास खेल्नेमा आफ्नो समय बिताउनु थाले। घर परिवारमा बिस्तारै लडाइँ झगडा हुनु लाग्यो। श्रीमतीलाई पापचन्दले कुट्नु थाले। एक दिन पापचन्दले भने, मेरो घरमा बर्बाद हुनेको मुख्य कारण त होस्, तैँले मलाई शराबी र तास खेल्ने बनाइदिइस्। पापचन्दको आमाले पनि बुहारीलाई भन्नु थाले, पहिला मेरो छोराको आदत धेरै नै राम्रो थियो, तँसँग विवाह गरेपछि मेरो छोराले धेरै नै रक्सी पिउन थाले र खराब काम गर्न थाले। सासू र श्रीमानद्वारा सारालाई धेरै नै कराउनु थाले र सारा रुनु थाले कि मेरो कारणले मेरो श्रीमान खराब भए। यो हो एउटा स्त्रीको कहानी। के तपाईँको जीवनमा यस प्रकारको घटना घटिरहेको छ? के तपाईँले कहिले यस प्रकारको शब्दको प्रयोग गर्नुभएको छ? गल्ती आफूले गर्ने, दोष अरूलाई लगाउने। हामीदेखि यस्तो खालको चरित्रलाई हटाउनु पर्छ। यो थियो एउटा कहानी। योसँग एउटा छोटो कहानी अर्को पनि जोड्न चाहन्छु। एउटा परिवारमा तीन बहिनी छोरी र आमा बुवा थिए र बुवाले दिहाडी मजदुरको काम गर्थे र आमाले केही काम गर्दैनथे। एक दिन तीनजना छोरीले एउटा साडीको फाँसी बनाएर झुन्डेर मरे। मर्नुको कारण समयमा विवाह भएन। बुवा आमा धेरै गरिब भएको कारणले छोरीहरूले आत्महत्या गरे भनेर खबर फैलिएको थियो। तर जब उनीहरूको नजिकको छिमेकीलाई सोद्धाखेरि साँचो खबर यस प्रकारको थियो। उनीहरूको घरमा हमेसा लडाइँ झगडा मात्र हुन्थ्यो। हमेसा एक दोस्रोलाई दोष लगाउने र अपमान गर्ने गर्थे र भन्थे, अगर मेरो घरमा तीन छोरीको बदला तीन छोराले जन्म लिएको भए आज हाम्रो परिवारमा यस्तो हाल हुँदैन थियो भनेर आमा बुवाले भन्ने गर्थे। त्यसै कारणले तीनजना छोरीले आत्महत्या गरे। के तपाईँको घरमा पनि यस प्रकारको शब्दको प्रयोग हुन्छ? यदि छ भने आज नै छोड्नुहोला। एक दोस्रोलाई निराश र चोट पुर्याउने शब्द भनेर तपाईँलाई के फाइदा मिल्यो? यदि हामीले घर परिवारमा समस्याको हल गर्नु सक्दैनौँ भने बोलेको आगोमा घिउ हाल्ने काम पनि गर्नु हुँदैन। परमेश्वरले आदमलाई भन्नुभयो, यो तैँले के गरिस्? आदमले भने, जो स्त्री मेरो जीवनसाथी हुनलाई दियौ त्यसले मलाई फल खानुलाई दियो। स्त्रीले भने, मैले होइन, सर्पले छल गरेर खाएको हो भनेर एक दोस्रोलाई आरोप र दोष लगाउनु थाले। हाम्रो जीवनमा पनि यस्तै प्रकारको स्वभाव कतिचोटि देखिन्छ। मेरो परिवारमा के कारणले शान्ति भङ्ग भएर आउँछ या मैले के गरेपछि सबै परिवार खुसी हुन्छन्, त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यो धेरै धन्यवाद। कहानी यति नै थियो। म हजुरहरूलाई कविता सुनाउन चाहन्छु। कविताको बोल चाहिँ समय निकालेर शिक्षा संगतीमा भाग लिन नछोड्नु भन्ने विषयमा मैले लेखेको छु। परमेश्वर को हुनुहुन्छ भन्ने कुरामा गहिरो ध्यान लगाउनु, आफैलाई हर समय आत्मामा जगाउनु। परमेश्वर को हुनुहुन्छ भन्ने कुरामा गहिरो ध्यान लगाउनु, आफैलाई हर समय आत्मामा जगाउनु। तपाईँ आफै भने अरूको मद्दत गर्नुहुन्न, खर्च पनि गर्नुहुन्न, अरूबाट ठुलो अपेक्षा राखेर खालि अरूबाट नमगाउनु।
तपाईँ आफै भने अरूको मद्दत गर्नुहुन्न, खर्च पनि गर्नुहुन्न। अरूबाट ठुलो अपेक्षा राखेर खालि अरूबाट नमगाउनु। समय निकालेर शिक्षा संगतीमा भाग लिन नछोड्नु। परमेश्वरको अचम्मको गुण र कार्यहरूलाई स्वीकार गर्नु, सर्वश्रेष्ठतालाई चिनाउनु। परमेश्वरको अचम्मको गुण र कार्यहरूलाई स्वीकार गर्नु, सर्वश्रेष्ठतालाई चिनाउनु। प्रभु येशू हर ठाउँमा हरेक परिस्थितिमा उपस्थित हुनुहुन्छ। पर्छ हामीले पवित्र आत्मालाई हामीसँग हिँडाउनु। प्रभु येशू हर ठाउँमा हर परिस्थितिमा उपस्थित हुनुहुन्छ। पर्छ हामीले पवित्र आत्मालाई हामीसँग हिँडाउनु। समय निकालेर शिक्षा संगतीमा भाग लिन नछोड्नु। स्तुति प्रशंसा गर्दा उहाँलाई महिमा दिनु, आदर दिनु, बढाइ गर्नु, उचाल्नु, तारिफ गर्नु। स्तुति प्रशंसा गर्दा उहाँलाई महिमा दिनु, आदर दिनु, बढाइ गर्नु, उचाल्नु, तारिफ गर्नु। येशूलाई विश्वास गरेपछि मरेपछि बाँच्नेछ पर्दैन आत्मामा मर्नु। येशूलाई विश्वास गरेपछि मरेपछि बाँच्नेछ पर्दैन आत्मामा मर्नु। समय निकालेर शिक्षा संगतीमा भाग लिन नछोड्नु। मानिसलाई उहाँको स्तुति प्रशंसा गर्नका निम्ति सृष्टि गरिएको थियो। परमेश्वरकै दिएर रूप शैतानलाई निकाल्नु लिएर यीशुको नाममा। मानिसलाई उहाँको स्तुति प्रशंसा गर्नका निम्ति सृष्टि गरिएको थियो। परमेश्वरकै दिएर रूप शैतानलाई निकाल्नु लिएर यीशुको नाममा। मानिस यति बिजी भए एकछिन समय निकालेर पूजापाठ संगति पनि नआएर लगातार जानु थाले काममा। मानिस यति बिजी भए एकछिन समय निकालेर पूजापाठ संगति पनि नआएर लगातार जानु थाले काममा। समय निकालेर शिक्षा संगतीमा भाग लिन नछोड्नु। मानिसले झै अरू कसैले पनि परमेश्वरको स्तुति प्रशंसा गर्न सक्दैन। स्तुति प्रशंसा एउटा बलिदान हो जसद्वारा परमेश्वर खुसी हुनुहुन्छ। मानिसले झै अरू कसैले पनि परमेश्वरको स्तुति प्रशंसा गर्न सक्दैन। स्तुति प्रशंसा एउटा बलिदान हो जसद्वारा परमेश्वर खुसी हुनुहुन्छ। उहाँले हामीलाई पापदेखि बचाउनलाई आफ्नो ज्यान दिनुभयो, स्वर्गीय नागरिक बनाउनु भयो। फेरि पनि समय हामीसँग छैन भने उहाँ दुखी हुनुहुन्छ। उहाँले हामीलाई पापदेखि बचाउनुलाई आफ्नो ज्यान दिनुभयो, स्वर्गीय नागरिक बनाउनु भयो। फेरि पनि समय हामीसँग छैन भने उहाँ दुखी हुनुहुन्छ। समय निकालेर शिक्षा संगतीमा भाग लिन नछोड्नु। उहाँले तपाईँको जीवनमा गर्नुभएको अचम्मका कामहरूको सम्झना र याद गरिदिनु। उहाँले तपाईँको जीवनमा गर्नुभएको अचम्मका कामहरूको सम्झना र याद गरिदिनु। स्तुति प्रशंसाले तपाईँको निम्ति आशिष लिएर आउँछ, यसमा तपाईँ बढी दिनु। स्तुति प्रशंसाले तपाईँको निम्ति आशिष लिएर आउँछ, यसमा तपाईँ बढी दिनु। समय निकालेर शिक्षा संगतीमा भाग लिन नछोड्नु। मुख खोलेर भजन गीत गाएर सङ्गीतका साधनहरू बजाएर धन्यवाद गरेर हात उचालेर नाचेर परमेश्वरको गर्नु भक्ति। मुख खोलेर भजन गीत गाएर सङ्गीतका साधनहरू बजाएर धन्यवाद गरेर हात उचालेर नाचेर परमेश्वरको गर्नु भक्ति। हर परिस्थितिसँग लड्नुलाई उभिनुमा परमेश्वरले नै दिनुहुनेछ तपाईँलाई महाशक्ति। हर परिस्थितिसँग लड्नुलाई उभिनुमा परमेश्वरले नै दिनुहुनेछ तपाईँलाई महाशक्ति। समय निकालेर शिक्षा संगतीमा भाग लिन नछोड्नु। हामी सबैतिरबाट कष्टित छौँ तर किच्चिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ।
हामी सबैतिरबाट कष्टित छौँ तर किच्चिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ। लोभ लालच र रुपे पैसा कमी घटी धेरै नै आए तर सेवा छोडेर यताउता गएका छैनौँ। लोभ लालच र रुपे पैसा कमी घटी धेरै नै आए तर सेवा छोडेर यताउता गएका छैनौँ। समय निकालेर शिक्षा संगतीमा भाग लिन नछोड्नु। सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। पहिलो स्थान सेवा संगतिलाई र प्रार्थनालाई दियौँ तर बहाना बनाएर अरू ठाउँ गएको छैनौँ। पहिलो स्थान सेवा संगतिलाई र प्रार्थनालाई दियौँ तर बहाना बनाएर अरू ठाउँ गएको छैनौँ। समय निकालेर शिक्षा संगतीमा भाग लिन नछोड्नु। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटु? मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटु? परमेश्वरले मलाई अहिलेसम्म सुरक्षा दिनुभयो र मद्दत गर्नुभयो। उहाँको कार्यलाई कसरी मेरो जीवनदेखि मेटु? परमेश्वरले मलाई अहिलेसम्म सुरक्षा दिनुभयो र मद्दत गर्नुभयो। उहाँको कार्यलाई कसरी मेरो जीवनदेखि मेटु? धेरै धन्यवाद। परमेश्वरले हजुरहरूलाई आशिष दिउन्। फेरि अर्को कवितामा भेटौँला।